नमस्ते नेपाल, तपाईँ हेर्दै हुनुहुन्छ मेरो च्यानल टेकको ज्ञान र आजका यस भिडियोमा तपाईहरुको लागि ल्याएको छु टप 5 एप्स र साथैमा दुईटा बोनस एप पनि ल्याएको छु। त्यसका लागि तपाईले यस भिडियोलाई अन्तसम्म हेरिदिनुहोस् र अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भन्दाखेरि हाम्रो च्यानललाई तपाई सब्स्क्राइब गर्न सक्नुहुन्छ लेटेस्ट भिडियोजको जानकारी पाउनका लागि। सब्स्क्राइब गर्नुहोस् टेकको ज्ञान च्यानललाई लेटेस्ट अपडेट पाउनका लागि। यो जुन पनि एप्स रहेको छ यसको डाउनलोड लिङ्क मेरो डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ, त्यहाँबाट तपाईँ इजिली डाउनलोड गर्न सक्नुहुन्छ। र यो सब एप्सहरू अफिसियल एपहरू हुन्, कुनै थर्ड पार्टी एपहरू होइनन्। फर्स्ट एप रहेको छ वाली। वाली एउटा धेरै नै फ्यान्टास्टिक एप रहेको छ वालपेपरको लागि। यो एपमा तपाईले थुप्रै वालपेपरहरू पाउन सक्नुहुन्छ। जुन वालपेपरको जुन क्वालिटी हुन्छ त्यो धेरै नै राम्रो हुन्छ। यहाँ म तपाईलाई हेरी पनि दिन्छु, हेर्न सक्नुहुन्छ तपाईले थुप्रै क्याटेगोरिजहरू पाउन सक्नुहुन्छ। यहाँबाट थुप्रै क्याटेगोरिजहरू पाउन सक्नुहुन्छ। सुपर हिरोजको क्याटेगोरीहरू पाउन सक्नुहुन्छ। तपाई कुनै सुपर हिरोजको फ्यान हुनुहुन्छ भन्दाखेरि त्यहाँको वालपेपरहरू पनि पाउन सक्नुहुन्छ, जसले तपाईको मोबाइल फोनलाई एउटा असम लुक दिनेछ। त्यस्तै गरी यहाँ रिसेन्ट जुन जुन अहिले वालपेपरहरू बनेका छन् त्यो वालपेपरहरू तपाईँ यहाँबाट पाउन सक्नुहुन्छ, पपुलर वालपेपरहरू। त्यस्तै गरी फिचर्सहरू यहाँबाट म तपाईँले एउटा वालपेपर सेट गरेर हेराउँछु। यहाँ हेर्नुहोस्, क्लिक गर्नुहोस्। त्यसपछि यहाँ दुईवटा अप्सन आइरहेको छ, download and set as wallpaper. यो वालपेपरलाई तपाईँ डाउनलोड पनि गर्न सक्नुहुन्छ अथवा यसलाई सेट एज वालपेपर पनि गर्न सक्नुहुन्छ। म डाइरेक्ट यसलाई सेट एज वालपेपरमा गर्छु। यहाँ हेर्नुहोस् आइसक्यो। यहाँ क्लिक गर्नुहोस्, ओके एलाउ गर्नुहोस्, यसमा I एग्रीमा क्लिक गर्नुहोस्। त्यसपछि यो जुन हुन्छ यसलाई डाउनलोड गर्छ। डाउनलोडिङ हुँदैछ। यहाँ हेर्नुहोस् आइसक्यो सेट एज वालपेपर। यहाँ हेर्न सक्नुभयो। म डाइरेक्ट होममा आउँछु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ वालपेपर कतिको असम लुक दिइरहेको छ तपाईँको मोबाइल फोनलाई। यस्तै गरी तपाईँ धेरै वालपेपरहरू पाउन सक्नुहुन्छ र तपाईँ वालपेपरहरू तपाईँ आफ्नो मोबाइल फोनमा युज गरेर आफ्नो मोबाइल फोनलाई इन्ट्रेस्टिङ युनिक लुक दिन सक्नुहुन्छ। त्यस्तै गरी दोस्रो नम्बरमा एप रहेको छ पलेट एप। यो एपमा म डाइरेक्टली इन्टर हुन्छु र यहाँ केही अप्सनहरू आइरहेको छन्। How to use, तपाईँ भिडियो हेर्न सक्नुहुन्छ कसरी यो एपलाई युज गर्ने, यसको एबाउट हेर्न सक्नुहुन्छ के काम गर्नेछ र यसका एउटा प्रो भर्जन पनि छ, त्यो पनि तपाईँ किन्न सक्नुहुन्छ। र यहाँ म डाइरेक्टली यहाँ एउटा अप्सन आइरहेको छ, यहाँ म क्लिक गर्छु, क्लिक here to begin. अनि त्यसपछि म डाइरेक्टली एउटा पिक्चर सेलेक्ट गर्छु। यहाँ हेर्नुहोस् मैले एउटा पिक्चर सेलेक्ट गरेँ। यहाँ हेर्नुहोस् लोडिङ हुँदैछ। हेर्नुहोस् क्यालकुलेटिङ कलर्स। त्यसपछि तपाईँ यहाँबाट कलर चुज गर्न सक्नुहुन्छ। जुन कलरले तपाईँलाई इमेजमा फोकस गर्नु छ त्यो कलरले तपाईँ सेलेक्ट गर्नुपर्नेछ। यहाँ हेर्नुहोस् मैले पिङ्क कलरलाई सेलेक्ट गरेँ किनभने मलाई त्यो कलरलाई फोकसमा गर्नु थियो। त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यहाँ पुरै फोकस भइसकेको छ। त्यसपछि यहाँ तपाईँ डन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले सेभ र सेयरको अप्सन आउनेछ। सेयर तपाईँ यहाँबाट डाइरेक्टली सेयर पनि गर्न सक्नुहुन्छ आफ्नो सोसल प्लेटफर्महरूमा अथवा ग्यालरीमा सेभ गर्न सक्नुहुन्छ। Art work save in gallery तपाईँ हेर्न पनि सक्नुहुन्छ यहाँबाट। यहाँ म डाइरेक्टली इन्टर पाएँ र मैले जुन पिक्चर बनाएको थिएँ तपाईँले यहाँबाट डाइरेक्टली हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ कतिको क्लियर रहेको छ पिक। यस्तै पनि तपाईँ आफ्नो फोटोजहरूलाई एउटा असम लुक दिन सक्नुहुन्छ। त्यस्तै गरी तेस्रो नम्बरमा रहेको छ इन्टरनेट गार्ड। इन्टरनेट गार्ड एउटा यस्तो एप हो जसले तपाईँको इन्टरनेटलाई गार्ड गर्छ। सिम्पली कसरी हो, हेर्नुहोस् एपमा इन्टर गर्नुहोस्। कुनै कुनै एप्सहरू हुन्छन् जसरी कि फेसबुकको अनवान्टेड म्यासेजदेखि धेरै मान्छेहरू परेसान हुन्छन्, तर यो एपको युज गरेर तपाईँ त्यो कुराहरूबाट बाँच्न सक्नुहुन्छ। यसले तपाईँ इन्टरनेट चलाउँदा फेसबुकको इन्टरनेट कनेक्सन काट्न सक्नुहुन्छ। जसरी कि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लाइट आइरहेको छ। यसको पनि म इन्टरनेट कनेक्सन काट्दा, म इन्टरनेट चलाउँदा यसले अनवान्टेड मेसेज पठाउन सक्दैन। हेर्न सक्नुहुन्छ, मैले डाइरेक्ट के गर्छु भन्दाखेरि हेर्नुहोस्, यहाँ मैले डाटा अहिले चलाइरहेको छु र मैले यहाँ यसको डाटा कनेक्सन काटिदिएँ र यसलाई यहाँ टप कर्नरमाबाट यसलाई इनेबल गरिदिएँ। र यसले सिम्पली के गर्छ भन्दाखेरि VPN create गर्छ, जसको कारण यसले वर्क गर्छ। हेर्नुहोस्, म लाइटमा इन्टर हुन्छु र लाइट एप खोल्दै खोल्दैन। हेर्न सक्नुहुन्छ अहिले मेरो इन्टरनेट कनेक्सन छ, तैपनि लाइट एप खोलिरहेको छैन। जब कि म तपाईँलाई अर्को केही सर्च गरेर हेराइदिन्छु। यहाँदेखि म डाइरेक्ट तपाईँलाई गुगल नै खोल्छु। तपाईँ पनि ट्राई गर्नु, यसले रियली वर्क गर्नेछ। हेर्न सक्नुहुन्छ मेरो इन्टरनेट कनेक्सन राम्रो छ र यसले गुगलको पेज खोलिरहेको छ, तर यहाँ फेसबुक खोलिरहेको छैन। किन भन्दाखेरि मैले फेसबुकको कनेक्सन काटिसकेको छु। यस्तै पनि तपाईँ पनि कुनै एपदेखि परेसान हुनुहुन्छ भन्दाखेरि त्यो एपको इन्टरनेट कनेक्सन काट्न सक्नुहुन्छ र त्यसको अनवान्टेड म्यासेजदेखि बाँच्न सक्नुहुन्छ। त्यस्तै गरी चौथो नम्बरमा रहेको छ हाम्रो वाललुप। वाललुप पनि एउटा वालपेपर एप हो, तर यो एउटा यस एपमा तपाईँले लाइभ वालपेपर पाउन सक्नुहुन्छ, जुन कि तपाईँको मोबाइल फोनलाई एउटा युनिक लुक दिनेछ, युनिक लुक दिनेछ। म डाइरेक्ट तपाईँलाई हेराइदिन्छु। यहाँ वाललुपमा जान्छु र यो एपमा तपाईँले केही वालपेपर डाउनलोड गर्नुपर्छ भन्दाखेरि तपाईँले एड्सहरू हेर्नुपर्नेछ। हेर्न सक्नुहुन्छ यहाँ आइरहेको छ फुल एचडी वालपेपरहरू, एमेजिङ एनिमल्सको वालपेपरहरू पाउन सक्नुहुन्छ र यसको जुन क्वालिटी हुन्छ एकदमै राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ। जसरी कि म यो गरेर हेराउँछु यो वालपेपरलाई र अनलक गर्छु। अनलक गर्न लागि एउटा की चाहिरहेको छ, मसँग थियो र यहाँ डाइरेक्ट तपाईँले यहाँ कर्नरमा हेर्न सक्नुहुन्छ एउटा अप्सन आइरहेको छ, यसमा क्लिक गर्नुहोस्, लोड गर्नुहोस् र त्यसपछि सेट एज वालपेपर गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ कतिको असम लुक दिइरहेको छ। यसको मुभिङ स्टाइलले तपाईँको मोबाइल फोनलाई एउटा असम लुक दिनेछ। त्यस्तै गरी नेक्स्ट एप रहेको छ डब म्युजिक प्लेयर। यो एउटा भन्न सक्नुहुन्छ मोडर्न म्युजिक प्लेयर छ। यसले तपाईँको जुन ट्रेडिसनल जुन म्युजिक प्लेयरहरू हुन्छन् त्यो म्युजिक प्लेयरभन्दा अलिकति यसले दामी लुक दिने गर्दछ। हेर्नुहोस्, लोडिङ हुँदैछ। यहाँदेखि तपाईँले म्युजिक पनि सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले म्युजिक सेलेक्ट गर्नुहुन्छ, कुन म्युजिकलाई तपाईँ चलाउन चाहनु भइराख्नु भएको छ भन्दाखेरि यहाँबाट तपाईँले म्युजिक सेलेक्ट गर्न सक्नुहुन्छ यहाँबाट। र यहाँबाट तपाईँले यसको भल्युम, जुन भल्युम छ त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। अन्य थुप्रै यसमा फङ्सन्सहरू दिइएको छ, तपाईँ चलाउँदाखेरि तपाईँले पाउन सक्नुहुन्छ। यहाँबाट यसको सेटिङ दिएको छ, अडियो इफेक्टहरू चेन्ज गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ यसलाई। यहाँनिर यसको अडियो इफेक्टमा पनि धेरै कुराहरू दिएको छ। यसको लाउडनेस बढाउन सक्नुहुन्छ, ब्यालेन्स गर्न सक्नुहुन्छ, यसको स्पिड बढाउन सक्नुहुन्छ, यसको पिच बढाउन सक्नुहुन्छ, साउन्डको जुन हुन्छ मेल र फिमेल त्यो कन्भर्ट गर्न सक्नुहुन्छ र त्यसको हिसाबले तपाईँ आफ्नो जुन अडियो छ, जुन म्युजिक छ त्यसको हिसाबले तपाईँ सुन्न सक्नुहुन्छ। र यसको जुन डिजाइन छ, जुन तरिकाले यसले रिप्रेजेन्ट गरिरहेको छ त्यो मलाई धेरै नै राम्रो लाग्यो। आशा छ तपाईँलाई पनि धेरै राम्रो लाग्छ। त्यस्तै गरी दुईवटा बोनस एप रहेको छ, एन्ड्रोइड पी रोटेसन। भर्खर नै गुगलले एन्ड्रोइड पी लन्च गरेको थियो। त्यो एन्ड्रोइड पीमा धेरै नै फिचर्सहरू दिएको थियो। त्यो फिचर्समा एउटा त्यसको रोटेसन पनि एउटा मेन थियो। यसले के गर्छ भन्दाखेरि म तपाईँलाई यहाँ हेराइदिन्छु। तपाईँले आफ्नो मोबाइलले रोटेट गर्नुहुन्छ भन्दाखेरि यहाँ तपाईँको एउटा रोटेट अप्सन आउनेछ, हेर्नुहोस्। र यहाँ तपाईँले इजिली मोबाइललाई रोटेट गर्न सक्नुहुन्छ। हेर्नुहोस्, मैले रोटेट गरेँ र आफ्नो मोबाइललाई चलाउन सक्नुहुन्छ। अब मलाई यो स्टाइल डिफ्रेन्ट वर्क्स गर्दाखेरि यसको युज आउनेछ र यसले तपाईँको धेरै नै युजफुल रहनेछ। तपाईँ युज गर्नुहुन्छ भन्दाखेरि यसले तपाईँको काम लाग्नेछ। त्यस्तै गरी हाम्रो फाइनल बोनस पोइन्ट रहेको छ फेक टेक्स्ट म्यासेज, यो एउटा भन्न सक्नुहुन्छ एउटा इन्ट्रेस्टिङ एप रहेको छ र एउटा प्र्याङ्क्स एप रहेको छ। म तपाईँलाई डाइरेक्टली हेराइदिन्छु। यसले फेक टेक्स्ट म्यासेज तपाईँको म्यासेजिङ एपमा क्रिएट गर्नेछ। यहाँबाट मोबाइल नम्बर पनि थिच्न सक्नुहुन्छ, कुन मोबाइल नम्बरदेखि तपाईँले चाहिएको छ। यहाँ जसरी 100 गरेँ, अब 100 त मोबाइल फोन पुलिसको लागि भयो, तपाईँ त्यो मोबाइल फोनदेखि तपाईँ गर्न सक्नुहुन्छ। यहाँ date and time of message पनि चुज गर्न सक्नुहुन्छ। यहाँ जसरी प्र्याङ्क्स गर्न लागि म 2019 चुज गरेँ, ठिक छ, ओके गरिदिएँ। त्यसपछि तपाईँले कुन टाइप्स अफ म्यासेज चाहियो, इनबक्समा चाहियो, सेन्डमा चाहियो, आउटबक्समा चाहियो, फिल्डमा चाहियो, ड्राफ्टमा। म इनबक्स गर्छु र त्यो म्यासेजमा के लेखेको हुनुपर्नेछ त्यो तपाईँ यहाँ क्लिक गर्न सक्नुहुन्छ। जसरी कि I am tracking you भयो। अनि त्यसपछि तपाईँले यहाँ पिक गर्न सक्नुहुन्छ र यहाँ एउटा do you want to change the message app yes गर्नुहोस् र यहाँ फेरि यसलाई यस गर्नुहोस् र यहाँ म डाइरेक्टली मेसेजिङ एपमा इन्टर हुन्छु। यहाँ हेर्नुहोस्, मैले इन्टर भएँ र यहाँबाट तपाईँले 100 हेर्न सक्नुहुन्छ, I am tracking you आइसक्यो। यस्तो पनि तपाईँ आफ्नो साथीभाइहरूसँग प्र्याङ्क्स गर्न सक्नुहुन्छ। यो भिडियो तपाईँले राम्रो लागेमा यस भिडियोलाई तपाईँ लाइक, सेयर र कुन एप तपाईँलाई राम्रो लाग्यो र त्यो एपको तपाईँको कुन फिचर्स राम्रो लाग्यो हामीलाई कमेन्ट गरेर बताउनुहोस् र हामीलाई आफ्नो प्रब्लम पनि बताउन सक्नुहुन्छ कमेन्ट सेक्सनमा। त्यसै गरी हाम्रो च्यानललाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएको छैन भन्दाखेरि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यसले यो हुन्छ कि हाम्रो भिडियोजको नोटिफिकेसनहरू तपाईँले पहिला पाउँछ र तपाईँ पहिला हेर्न सक्नुहुन्छ। भिडियो हेर्नका लागि धन्यवाद। जय नेपाल।